यो त खतरा फलेछ त, जुम्लिया परेछ यो चाहिँ। ल साथीहरू, काँक्रा टिप्न लाग्यो है। अब चाहिँ सबैलाई आफ्नो आफ्नो क्षेत्रको काममा दुःख गाह्रो त लागि नै हाल्छ। फेरि अब दुःख नगरी खानु पनि छैन नि त मान्छेलाई, जुनै काम भए पनि गर्नु त परि नै हाल्छ। अनि यसरी काम गर्नुपर्छ साथीहरू, यति दुःख हुन्छ, यति दुःख हुन्छ। ल साथीहरू, अब टिपौँ गोलभेडा। हामीले चाहिँ अलिकति टिपिसक्यौँ, 2-3 क्यारे चाहिँ यस्तो हुन्छ। गोलभेडा टिप्दा चाहिँ पुरै गोलभेडाको लाग्छ, सबै यस्तो हुन्छ। अब चाहिँ टिप्नुपर्ने हुन्छ। कहाँ सजिलो छ र साथीहरू, काम गरी खान सजिलो छैन नि त, कुनै पनि काम गरी खान सजिलो छैन। ल यता चाहिँ मासु पाक्दैछ है साथीहरू, चिकन। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना मेरो भ्युवर्सहरू एकदमै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ साथीहरू। आज फेरि म हजुरहरूको माझमा आइसकेको छु नयाँ भिडियोको साथमा। अनि आज पनि फेरि हामीले तरकारीहरू टिप्दैछौँ, गोलभेडाहरू, बोडी, काँक्राहरू टिप्दैछौँ। अनि कतिजनाले सोध्नुहुन्छ कि कुन ठाउँ हो, कुन ठाउँ हो, कुन ठाउँ हो भनेर। मैले चाहिँ रिप्लाई दिँदा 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 हैरान हुन्छु। कोही बेलामा चाहिँ यतिजनाले सोध्नुहुन्छ कि कुन ठाउँमा हो, कुन ठाउँमा हो भनेर। अनि हाम्रो फार्म चाहिँ काठमाडौँमा हो साथीहरू। कतिजनाले अब भिडियो हेर्नुहुन्छ भने चाहिँ थाहा पाइहाल्नुहुन्छ, नहेर्नु हुनेले चाहिँ थाहा हुँदैन। हाम्रो फार्म चाहिँ काठमाडौँमा हो। ल साथीहरू, आज पनि फेरि हाम्रो यो गोलभेडाहरू पाकेको छ। अब चाहिँ हामी सरर लाएर टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ बेलुकी भइसक्यो नि त, अब दिउँसो चाहिँ एकदमै गर्मी हुन्छ। अनि हामीले चाहिँ बेलुकी बेलुकी पखदुन के भन्छ टिप्न लागेको। अनि अब चाहिँ हामी हजुरहरूलाई टिपेर पनि देखाउनेछौँ साथीहरू। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। ल गोलभेडा चाहिँ पाकेको छ मजाले, उता पर पर परतिर पनि पाकेको छ। अनि यहाँ चाहिँ अब टिप्नुपर्ने हुन्छ। ल साथीहरू, अब टिपौँ गोलभेडा। हामीले चाहिँ अलिकति टिपिसक्यौँ, 2-3 क्यारे चाहिँ यस्तो हुन्छ। गोलभेडा टिप्दा चाहिँ पुरै गोलभेडाको लाग्छ, सबै यस्तो हुन्छ। अब चाहिँ टिप्नुपर्ने हुन्छ। कहाँ सजिलो छ र साथीहरू, काम गरी खान सजिलो छैन नि त, कुनै पनि काम गरी खान सजिलो छैन। त्यो माथि पनि फेरि यो कृषि त एकदमै अब फोहोर काम पनि, अनि त्यसपछि गाह्रो पनि हुन्छ नि त। अनि यसरी काम गर्नुपर्छ साथीहरू, यति दुःख हुन्छ, यति दुःख हुन्छ। फेरि अब दुःख नगरी खानु पनि छैन नि त मान्छेलाई, जुनै काम भए पनि गर्नु त परि नै हाल्छ। अनि कुनै काममा पनि सजिलो छैन, सबैलाई आफ्नो आफ्नो क्षेत्रको काममा दुःख गाह्रो त लागि नै हाल्छ। अब हामीले चाहिँ यो काम रोजिहाल्यौँ, अनि एकदमै गाह्रो चाहिँ हुन्छ। अब दिउँसो कसरत त हुन्छ मजाले, तर दिउँसो घाममा चाहिँ अलि जाडो के भन्छ गाह्रो हुन्छ, गर्मी हुन्छ बेसरी, अनि काम गर्न चाहिँ गाह्रो हुन्छ। अनि अरू त ठिकै छ, त्यही हो। कहिलेकाहीँ अब यसरी तरकारीहरूको भाउ आएन भने चाहिँ गाह्रो बनाउँछ, भाडा तिर्न यताउति गर्न गाह्रो हुन्छ। होइन भने चाहिँ ठिकै हुन्छ, राम्रो भाउ आयो भने त, राम्रो भाउ आयो भने चाहिँ एकदमै ठिकै हुन्छ है साथीहरू। यो खेती पनि त के भन्छ यो तरकारी खेती पनि त्यस्तो नराम्रो चाहिँ होइन। अब भाउ आयो भने चाहिँ, भाउ आएन भने चाहिँ एकदमै गाह्रो नै हुन्छ। फेरि भाउ आयो भने चाहिँ राम्रो हुन्छ। यो त खतरा फलेछ त, जुम्लिया परेछ यो चाहिँ। जुम्लिया जुम्लिया परेछ। ल यहाँ।
ल साथीहरू, काँक्रा टिप्न लाग्यो है। अब चाहिँ काँक्रा चाहिँ यता पनि छ है।
त्यो नि काट न। घाँस हालेको खाँदैन, कराएर बस्छ। ओके।
एउटा टिप्छु फेरि। ल, यता चाहिँ मासु पाक्दैछ है साथीहरू, चिकन, चिकन। आज मैले कुखुराको मासु पकाउँदैछु। यहाँनिर पानी परेको परै, परेको परै छ। अब खानु त पर्यो। अब एकछिन छोपेर पकाउँछु है म, मजाले मजाले छोपेर पकाउनुपर्छ। एकछिन नुन पनि राखिदिइहालेँ म, मजाले भित्रभित्र गल्दै गर्छ। अनि त्यसपछि एकछिन छोपिदिउँ। मजाले फ्राई गरौँ भनेको फ्राई नै हुँदैन, मासु नै राम्रो बनाउँदैन, के गर्नु। एकछिन छोपिदिउँ है साथीहरू। लु, फाइनल्ली मासु चाहिँ पाकिसक्यो साथीहरू, मेरो मासु चाहिँ पाकिसक्यो। यस्तो भयो। मैले टक्क लाएर पुरा ल्वाङ सुकमेल हालेर मङ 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 बास्ना आउने बनाएको छु आज चाहिँ। बिर्सिन्छु जहिले प्रायः ल्वाङ सुकमेल हाल्न, आज चाहिँ सम्झेर हालिहालेको। अनि अब चाहिँ मासु चाहिँ पाकिसक्यो, अब चाहिँ खानुपर्छ मजाले भातसँग। यस्तो भयो मेरो